दर्शक पनि हामी अन्तरङ्ग कुराकानीमा थियौँ। इन्टरनेटको चाहिँ केही समस्याको कारणले गर्दा हामी फेरि पज भएर पनि अन्तर्वार्ता कन्टिन्यू गरिरहेका छौँ। दर्शकवृन्द, हामी फेरि जोड्न चाहन्छौँ। बिपी सर, हजुरले भन्दै हुनुहुन्थ्यो जस्तो हामी जिन्दगीमा कर्म र भाग्यलाई हामी कम्पेरिटिभ तरिकाले कुराकानी गर्दै थियौँ र भाग्यको बारेमा तपाईँले उदाहरण दिँदै हुनुहुन्थ्यो। एक किसिमको चाहिँ अब्राहम लिङ्कनको एउटा तपाईँले कहानी भन्दै हुनुहुन्थ्यो। समग्र रूपमा चाहिँ के छ जिन्दगीमा, अब आम जनताहरूले बुझ्ने भाषामा यो भाग्यको र चाहिँ तपाईँको चाहिँ कर्मको रूपमा चाहिँ हामीले बुझ्ने क्रममा यसलाई कसरी बुझ्ने होला, कसरी भाग्य हामीले बनाउने होला अथवा कर्म बनाउने होला, यसको बारेमा अलिकति तपाईँको अनुभव बताइदिनुहोस् न।
मैले अगाडि त्यही भन्दै थिएँ सर, हाम्रो त इन्टरनेटको कारणले गर्दा अलिकति चाहिँ समस्या आयो। भाग्य र कर्मको जुन कुरा छ, मैले अघि नै पनि भने, हामी भाग्यको पछाडि नलागौँ, कर्मयोगी बनौँ। कर्म बिना आज संसारमा कोही पनि मान्छे सफल भएको छैन, हुँदैन पनि। कर्म गर्दा हामी त्यहाँ कर्म गरौँ। कर्मको अर्थ भागदौड मात्रै होइन, कर्मको अर्थ धेरै काम मात्रै होइन। गोल सेटिङ गरेर हामी कर्म गर्नुपर्छ, लक्ष्य निर्धारण गरेर हामीले काम गर्नुपर्छ।
हजुर सर।
हामीभित्रको डिजायरलाई, हामीभित्रको बर्निङ डिजायरलाई सधैँभरि ठाउँमा लिनुपर्छ। मैले अघिल्लो च्याप्टरमा पनि भने, सफल बन्नका निम्ति नयाँ काम होइन, गरिरहेको कामलाई नयाँ तरिकाले गर्नुपर्छ। हतारिएर असम्भव र असम्भवकोतिर चाहिँ हामीहरू लाग्नु हुँदैन। हामी एउटा नयाँ जोस जाँगर आफूले निकाल्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ द्रोणजी। भाग्यमा होइन, कर्ममा विश्वास गरौँ, कर्मयोगी बनौँ, ज्ञान योगी बनौँ, भक्ति योगी बनौँ। हामी भाग्यलाई चाहिँ दोष दिएर हामी चाहिँ बाँच्ने काम नगरौँ भन्न चाहन्छु द्रोण सर। सर सुन्नु भएको छैन?
अब बिपी सर, तपाईँको चाहिँ जिज्ञासा र मेरो जिज्ञासा एउटै रह्यो। सर म सुनिरहेको छु हजुरलाई सर,
हजुर हजुर,
अहिले सुनिरहेको छु सर, हजुरले सुन्नुहुँदैछ सर?
सुनिराखेको
हजुरले सुनिरहनु भएको छ सर मलाई?
छु हजुर।
बिपी सर, जस्तो नि म हजुरसँग अलिकति मैले प्रसङ्ग जोडेँ कि जस्तो व्यक्तिहरूले चाहिँ आफ्नो जिन्दगीलाई कर्मशील बनाउँदा बनाउँदै पनि धेरै व्यक्तिहरूको चाहिँ जिन्दगी असफल भएको, जिन्दगी चाहिँ तपाईँको चाहिँ धराशायी भएको देखिया छ। मान्छेहरू 18 घन्टा 19 घन्टा मेहनत गरिरहेका छ, तैपनि सफल हुन सकेका छैन। यसको अर्थ के? तपाईँले भने जस्तो उहाँहरूले कर्म त गरेकै हो, अब भनौँ न सबैले कर्म गर्दा गर्दै पनि असफल हुनुको कारणले चाहिँ भाग्य पनि सुरक्षित छ, यो दुनियाँमा भाग्यको पनि अस्तित्व छ भन्ने लाग्दैन रहेछ तपाईँलाई?
मनलाई एउटा चाहिँ तपाईँको के अरे एउटा सुरक्षित मनलाई एउटा चाहिँ नि भुलाउने बाटो जस्तो मलाई लाग्छ। एउटा थिङ्किङ हो, एउटा पोजिटिभ थिङ्क हो। भाग्यका कारणले भनेर जीवनमा चाहिँ बहुत ठुलो एउटा सोच राख्नु स्वाभाविक हो, तर कर्म नगरिकन हामी चाहिँ नि सफलता हासिल गर्न सकिँदैन। त्यो भएर चाहिँ नि कर्मको बाटोमा लाग्नुपर्छ। हामी भित्रबाट जागेर लाग्नुपर्छ, अन्तरात्माबाट जागेर लाग्नुपर्छ। भाग्य एउटा हुन सक्छ, मेरो भाग्यले गर्दा म सफल होला भनेर मान्छे एउटा चाहिँ नि बाँच्नका निम्ति अथवा चाहिँ नि असफलबाट चाहिँ नि त्यही असफलतामा रहनका निम्ति भाग्यलाई चाहिँ दोष दिन सकिन्छ सर। होइन भनेपछि चाहिँ हामी सफलताको निम्ति एउटा भित्री अन्तरात्माबाट कर्मयोगी नै बन्नुपर्छ सर।
अब नि सर, जस्तै अलिकति यो अहिले कोरोनाको चाहिँ कहर अनि यसको चाहिँ भनौँ न आम व्यक्तिहरूमा चाहिँ जुन एउटा निराशा फ्रस्ट्रेसन छाएको छ, मान्छेहरू चाहिँ घर घरमा लकडाउनमा बसेका छन् अनि अब मान्छेहरू धेरै चाहिँ भनौँ न फ्रस्ट्रेसनका बिरामीहरू रोगहरू चाहिँ उत्पन्न भएको हामीले देखेका छौँ। अब यो अवस्थामा चाहिँ कसरी व्यक्तिहरूले चाहिँ आफूलाई चाहिँ मानसिक रूपमा स्वस्थ राख्न सक्छन्, शारीरिक रूपमा स्वस्थ राख्न सक्छन् र आफूलाई चाहिँ भनौँ न एउटा हृष्टपुष्ट राख्न सक्ने चाहिँ तरिकाहरू के के हुन सक्लान्? एज अ चाहिँ भनौँ न बिजनेस कोच अथवा चाहिँ मोटिभेसनल स्पिकरको आँखाबाट तपाईँले चाहिँ आम दर्शकहरूलाई चाहिँ केही टिप्सहरू पनि दिनुहोस् न सर हजुरले।
सबैभन्दा ठुलो कुरा त संसारमा जति पनि चिजहरू आविष्कार हुन्छन् ती दुई पटक आविष्कार हुन्छन्। पहिलो पटक ह्युमन माइन्डमा आविष्कार हुन्छ अनि मात्र बाहिरी दुनियाँमा आउँछ। हामी जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि हामीमा यदि सकारात्मक सोच आएन, हामी एउटा सकारात्मक सोचको धनी बन्न सकेनौँ भने हामी जीवनमा कहिल्यै पनि हामी अगाडि बढ्न सकिँदैन। बी पोजिटिभ हुन बहुत ठुलो आवश्यकता छ। सकारात्मक सोच बिना अब यो संसारमा तपाईँको जाने मान्छे बहुत ठुलो अवस्था छ र हामी हर टाइम सकारात्मक सोच राखौँ।
एकदमै सर,
सकारात्मक सोचको अर्थ के चाहिँ सकारात्मक सोच त? गीतामा भनिएको छ, हिजो जे भयो राम्राका लागि भयो, आज जे हुँदैछ राम्राका लागि हुँदैछ र भोलि जे हुनेवाला छ त्यो पनि राम्राका लागि हुनेवाला छ। हामी अहिले बहुतै ठुलो दुःख मान्न पर्ने, सकारात्मक सोचको विकास बिना तपाईँ हामी अगाडि बढ्न सकिँदैन। त्यो भएर हामीले के भयो भनेर तनाव गर्नुभन्दा पनि अब जीवनमा के गर्ने भनेर सोच्नु बहुत ठुलो आवश्यकता छ। माइन्ड हेर्नुहोस्, हामीले हाम्रो माइन्डलाई कन्ट्रोल गर्ने, अरू कोही आएर कन्ट्रोल गरिँदैन। माइन्ड कन्ट्रोल गर्ने, मेरो माइन्डलाई कन्ट्रोल गर्ने जिम्मा ममा छ। यदि हामीले माइन्डलाई नेगेटिभतिर लग्दै गयौँ, माइन्डलाई हामीले डरतिर लगेर गयौँ, हाम्रो माइन्डलाई हामीभित्र अन्तर्निहित गराउन सकेनौँ र हाम्रो माइन्डभित्रको जुन सोच्न सक्ने क्षमता चाहिँ हामी नेगेटिभतिर लिएर गयौँ भने यस्ता भाइरसहरूसँग हामी जीवनमा लडेर जित्न सक्दैनौँ। हामीभित्रको ह्युमन पावर, हामीभित्रको डक्टर, हामीभित्रको जुन यी भाइरसहरूसँग लड्न सक्ने जुन इम्युन पावर छ, जुन तपाईँ हामीसँग लड्न सक्ने रोगसँग प्रतिरोधात्मक शक्ति छ, त्यो शक्तिलाई तपाईँ हामीले जोगाउन बहुत ठुलो आवश्यकता छ। त्यो जोगाउने जिम्मा तपाईँ हाम्रो खानपिन, तपाईँ हाम्रो सोचाइ, तपाईँ हाम्रो भोगाईमा सबभन्दा ठुलो भर पर्दछ। त्यही भएर म आदरणीय सम्पूर्ण दर्शकवृन्द के भन्न चाहन्छु भने, हेर्नुहोस्, हामीभित्रको डाक्टर छ, हामीभित्रको डाक्टर जुन दिन रहँदैन, बाहिरको डाक्टरको एउटा मात्रै शब्द हुन्छ, I am sorry. हामीभित्रको डाक्टरले बलियो राखौँ। हेर्नुहोस्, कोरोनाले सबै मान्छे मरेका छैनन्। भर्खर हजुरको डाटाले पनि लगभग 4.5 लाखभन्दा ज्यादा मान्छेहरू अहिले कोरोनाबाट ठिक भएको अवस्था छ। मर्नेहरू 1 लाख एभब भर्खर तपाईँ हामीले सुनिरहेका छौँ। त किन ठिक हुने मान्छे पनि त ज्यादा छन् नि त यो संसारमा। त्यहाँ एटिट्युडको कुरो आउँछ, सोच्ने तरिकाको कुरो आउँछ र त्यो हामीभित्रको इम्युन पावर, जुन हामीभित्रको चाहिँ डक्टर रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति हामीले बलियो राख्नुपर्नेछ।
एकदमै सर।
त्यो अरू कोही आएर राखिँदैन। कुनै डक्टरले पनि हामीभित्रको रोगसँग लड्न सक्ने क्षमता चाहिँ ल्याएर राख्न सक्नुहुन्न। त्यही भएर तपाईँ हामी बी केयरफुल हुन पर्ने अवस्था अहिले छ। सफलता प्राप्त गर्नका निम्ति पनि, हामी स्वस्थ रहनका निम्ति पनि र हाम्रो मनस्थितिलाई हेर्नुहोस्, संसारमा परिस्थिति जस्तो सुकै होस्, मनस्थिति ठिक छ भने परिस्थिति आफै ठाउँमा आउँछ। परिस्थितिले मान्छेलाई बिगार्दैन, मान्छेलाई बिगार्ने गर्छ मनस्थितिले। त्यही भएर तपाईँ हामी अब हामी मनस्थिति, परिस्थितिलाई होइन, मनस्थिति ठिक पारौँ, परिस्थिति आफै आफ ठिक हुन्छ भन्न चाहन्छु।
अब बिपी सर जस्तै नि अहिलेको तपाईँको चाहिँ भनौँ सर, मलाई सुन्दै हुनुहुन्छ सर?
सफल हजुर हजुर, सुनेको छु सर।
अलिकति इन्टरनेटमा केही खराबी चाहिँ आइरहेको छ, तैपनि हामी चाहिँ सङ्घर्षै गरिरहेका छौँ सर। अनि बिपी सर, जस्तो नि अब तपाईँले भन्दै गर्दा मानिसहरूले परिस्थितिलाई चाहिँ सकारात्मक सोच्ने भन्ने एउटा कुरा रह्यो।
हो,
पक्कै पनि ती हिजोका दिनमा 1,09,000 मान्छेहरू मरे, उनीहरूले पनि पक्कै पनि राम्रो कुरा त सोचिरहेका थिए होला, यो कोरोनाबाट चाहिँ भनौँ न सङ्क्रमित होला भनेर त कसैले सोचेको थिएन, तैपनि ती भनौँ न कालगतिले अथवा चाहिँ एउटा समय परिस्थितिले ती व्यक्तिहरूले चाहिँ मृत्यु वरण गर्नु पर्यो। के लाग्छ तपाईँलाई, मान्छेको जन्म र मृत्यु चाहिँ हामीले सोचेर अथवा हामीले चाहेर उसको जिन्दगी बन्ने होइन कि यो जन्म लिँदै चाहिँ तपाईँको चाहिँ कुन दिनमा मृत्यु हुने, कुन कसरी मर्ने, के कारणले मर्ने भन्ने कुराहरू चाहिँ अलरेडी क्लियर भएर डिफाइन भएर आएको हुन्छ जस्तो लाग्छ कि के लाग्छ सर हजुरलाई?
अब दुईटा कुरो छ द्रोण सर। अब अलरेडी मैले अघि नै पनि भनिसकेँ, भाग्यका कारणले भन्दा पनि हामी भाग्य छ भनेर के अरे तपाईँको चाहिँ नि भन्नु एउटा उखान छ नि, भाग्य छ भनेर तपाईँको चाहिँ नि डोकामा दुध दोहेर त अडिँदैन। मरण एउटा निश्चित छ होला, मलाई पनि लाग्छ जन्म र मरण तपाईँ हाम्रो बसको कुरो त होइन। तथापि अब मरण मेरो बसको कुरा होइन भनेर तपाईँको चाहिँ नि म गएर कतैबाट हाम फालेँ भनेपछि त म मर्न सक्छु। त्यही भएर म यहाँहरू समक्ष के भन्न चाहन्छु भने अहिले रोगलाई जित्नका निम्ति, कोरोना भाइरसलाई यदि तपाईँ हामीले जित्नका निम्ति जुन व्यक्तिको इम्युन पावर रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति बलियो छ, ऊ व्यक्तिलाई कुनै पनि भाइरसले हामीलाई मार्न सक्दैन। र आज तपाईँले देख्नु भएको छ कोरोना भाइरसका कारणले गर्दा धेरैभन्दा धेरै वृद्धहरूको, दीर्घ रोगीहरूको, उहाँहरूलाई धेरै कुराहरू आफ्नो ज्यान गुमाउन पर्ने अवस्था आएको छ। तर त्यसका लागि पनि हामी अब सचेत हुन पर्ने अवस्था के छ भने म भित्रको डक्टर, फेरि म भन्छु एकपटक, म भित्रको डक्टर यदि कमजोर भयो भने म मेरो मरण हुने बेलामा म मर्न भन्दा पहिला पनि मर्न सक्छु है। त्यो भएर म अहिले कन्सियस हुने अवस्था छ भनेर हामीले सोच्न पर्ने अवस्था छ। द्रोण, हामी भित्रको इम्युन पावरलाई चाहिँ बलियो बनाउनु पर्ने अवस्था छ। हेर्नुहोस्, ब्याक टु नेचर, प्राकृतिकतिर फर्कन पर्ने अवस्था छ। आज साँच्चीकै रूपमा हेर्नुहोस्, विकास र प्रवृत्तिको नाममा हामी प्रकृति भुलिसकेका छौँ। कोरोना भाइरसले एउटा प्रकृतिको एउटा नयाँ अब ब्याक टु नेचर हुनुपर्छ है भन्ने खाले सन्देश पनि दिएको छ। हामी नेचरतिर फर्किन पर्ने अवस्था छ। जङ्गलका जडीबुटीहरू, जङ्गलमा भएका ती अर्गानिक चिजहरू हाम्रो शरीरका निम्ति, यो पञ्चतत्त्वले बनेको शरीरका निम्ति ती पञ्चतत्त्वबाट बनेका चिजहरू बहुत ठुलो आवश्यकता छ। त्यही भएर तपाईँ हामी ब्याक टु नेचर हुनुपर्छ। हाम्रो माइन्डलाई हामीले कन्ट्रोल गर्नुपर्छ। मैले अगाडि सरले भनेको प्रश्नमा फेरि मैले एउटा कुरा थप्न के चाहेँ भने, आज संसारमा हेर्नुहोस्, मरण त हिजो पनि भएको थियो, 2 वर्षको बच्चाको पनि भएको थियो, 5 वर्षको बच्चाको पनि भएको थियो, 20 वर्षको युवाको पनि भएको थियो हिजो कोरोना आउनुभन्दा पूर्व पनि। तर जुन यो कोरोनाको महामारीले आज संसारमा त्राही त्राही बनाएको अवस्था के हो त भने, वास्तवमा कोरोना भाइरसले मानव जातिलाई, म त भन्छु प्रकृतिले मानव जातिलाई एउटा कुरा सिकाउँदैछ कि अब तपाईँ हामी सचेत हुन सकेनौँ भने भोलिका दिनमा सानाभन्दा साना भाइरसहरूले पनि तपाईँको ज्यान लिन्छ है, अब सचेत हुनुपर्छ भन्ने किसिमको शिक्षा पनि हामीले पाएका छौँ जस्तो मैले फिलिङ गरेको छु द्रोण सर। अहिले सर सुन्दै हुनुहुन्छ?
अनि ब्याक टु नेचर भन्दै गर्दा अबको म सुन्दैछु सर हजुरको, मलाई सुन्दै हुनुहुन्छ सर?
हजुर हजुर।
अब प्राकृतिक जीवनशैलीहरू अपनाउने, जीवनशैलीलाई अख्तियार गरेर कसरी जाने होला? अब प्राकृतिक जीवनशैलीको स्वरूप कस्तो हुन्छ? अहिलेसम्म हामीले गरेको प्र्याक्टिस अथवा अहिलेसम्म गरेको अभ्यासमा चाहिँ के कस्तो चाहिँ तपाईँको करेक्सन हुन जरुरी छ जस्तो देख्नुहुन्छ सर हजुरले?
हेर्नुहोस्, ब्याक टु नेचरको अर्थ म प्रकृति प्रेमी पनि हुँ, म प्रकृतिप्रति बहुत ठुलो विश्वास गर्छु र संसारमा जति पनि चिजहरू छ प्रकृतिमै छ र यी प्रकृतिबाट तपाईँ हामी बाँच्न सकिन्छ भन्ने म फिलिङ गर्ने मान्छे। ब्याक टु नेचर, प्राकृतिकतिर फर्क भन्नुको अर्थ अब गएर ओढारमा बस भन्नु होइन। हामीले ध्यान भुल्यौँ, हामीले योग भुल्यौँ, हामीले जडीबुटी भुल्यौँ, हामीले विभिन्न खाले प्राणायाम भुल्यौँ। हामीले हिजो हाम्रो पूर्वीय दर्शनले सिकाए अनुसारका, वेदमा सिकाए अनुसारका मन्त्र उच्चारणहरू भुल्यौँ। जुन कस्मिक एनर्जी हो त्यो एनर्जीले हामी एक्सेप्ट गर्न चाहेनौँ। हामी यति अल्छी भयौँ कि यो विकासले हामीलाई यति अल्छी बनाइदियो कि अहिले चाहिँ टिभीको बटन हामी अन गर्नु पर्दैन। अहिले सर र मैले यहाँ कुरा गरिरहेका छौँ, विकास त हो, तथापि मलाई सरसँग आउनु परेन। त्यस कारणले गर्दा तपाईँ हाम्रो शरीरका निम्ति ध्यान, प्राणायाम, जडीबुटी, योग, एग्रिकल्चर, पद्मकल्चर जस्ता चिजहरू अब तपाईँ हामीले एक्सेप्ट गर्नुपर्नेछ। अब यी केमिकल युक्त खानेकुराहरूलाई हामीले छोड्नुपर्ने अवस्था छ। हामीले दैनिक रूपमा जति चिजहरू हामीले चाहिँ यो के अरे विषादी जन्य चिजहरू खाएका छौँ, यसले हाम्रो ह्युमन पावरलाई चाहिँ बहुत ठुलो चाहिँ कमजोर बनाएको अवस्था छ। त्यो भएर तपाईँ हामीले सोच्नै पर्ने कुरा के छ भने हामी बिल्डिङमा बसौँ, हामी कारमा हिँडौँ, हामी भित्रको चाहिँ के अरे शक्तिलाई हामी के अरे तपाईँको चाहिँ एरोप्लेनमा हिँडौँ, तर तपाईँ हामीले गर्ने दैनिक नित्य कर्म पूर्वीय दर्शन अनुसार सिकाएको चिजलाई तपाईँ हामी कदापि पनि नभुलौँ। आज कोरोनाले हेर्नुहोस् न, नमस्कार गर्न सिकाइदियो। हामी नमस्कार गर्दैनथ्यौँ। पूर्वीय दर्शनमा कहिले पनि हात मिलाउने भनेको छैन, तर चाहिँ अहिले चाहिँ इभन डोनाल्ड ट्रम्पले पनि नमस्ते भन्न थाल्नुभयो। हामीले शिक्षा लिनुपर्ने बहुत ठुलो आवश्यकता छ। हामीले हाम्रो भित्रबाट बुझ्न पर्ने आवश्यकता छ कि मैले भन्नाले जतिजनाले सुन्नु, मैले बुझ्न पर्ने आवश्यकता छ। हामी के भइदियो भन्दा हामी अरूलाई सिकायौँ, हामी धेरै कुरा गऱ्यौँ। मैले अस्ति एउटा कुरा बार बार भन्ने गर्छु, कमसेकम हामी मान्छे भयौँ क्या, जीवनमा मान्छे भयौँ। हेर्नुहोस्, बिहान उठ्दा बित्तिकै खुसी हौँ, दिनचर्या पनि बडा आनन्दले दिन बिताउँ। हेर्नुहोस्, एक दिन सायद यो मेरो अन्तिम दिन हुन सक्छ, सायद सरसँग मेरो अन्तिम यो अन्तर्वार्ता हुन सक्छ। एक दिनलाई यदि जीवनमा जुन मान्छेले राम्रो बनाउँदैन, एक दिनलाई जुन मान्छेले नेगेटिभ सोचबाट दिन अगाडि बढाउँछ, मेरो मित्र, हामी जीवनमा सफल हुन सक्दैनौँ। हामी एउटा सानो बिहान जुरुक्क उठ्दा बित्तिकै छातीमाथि हात राखेर भनौँ, धन्यवाद भगवान, आज पनि म जिउँदै रहेछु। त्यो दिन राति कतिजना मान्छे मरेका थिए, त्यसमा म त परिन नि त, त्यसमा मान्छे खुसी छैन। मान्छे खालि भागदौड छ, दौडेको छ, हिँडेको छ, न सफलता प्राप्त गर्न सकेको छ, न आफ्नो शरीरलाई सही ठाउँमा राख्न सकेको छ, न आफ्नो सन्तानलाई ठिक ठाउँमा राख्न सकेको छ। त्यो भएर तपाईँ हामीले सोच्न पर्ने कुरा के छ भने द्रोण सर, सम्पूर्ण दर्शकहरूले सोच्न पर्ने कुरा के छ भने बिहान उठ्दा बित्तिकै एक दिन जिउने कला सिकौँ। धेरै दिन जिउनु पर्दैन, किनकि दिन एउटा मात्रै छ। म जन्मिँदाको दिन पनि आज थियो, आज पनि आजै छ। जुन दिन म फेरि कुनै दिन त्यो आज हुनेछ। आज जिउने कला सिक्नु छ सबभन्दा ठुलो। बिहान जुरुक्क उठौँ, छातीमा हात राखौँ, एकपटक भनौँ, धन्यवाद भगवान, म आज पनि जिउँदैछु, म बहुत खुसी छु, आज म यति मजाले बोल्छु, यति मजाले बोल्छु, आज मेरो बहुत मिठो शब्दहरू आउँछ, म सबैले मलाई आज नमस्कार गर्छन्। जतिजना मान्छे भेट्छु मैले, उहाँहरूले सबैले मलाई नमस्कार गर्नुहुन्छ। किन भन्दा पहिला म नमस्कार गर्छु, उहाँले पनि फर्काउनुहुन्छ, मैले पनि त नमस्कार खाएँ नि त। हामी के गर्छौँ भने अरूको प्रति एउटा भनाइ छ, हेर्नुहोस्, महान मान्छेहरू भेट्दा जीवन र जगतको बारेमा कुरा गर्छन्, आम मान्छे भेट्दा विषय र वस्तुको बारेमा कुरा गर्छन् र नीच मान्छेहरू भेट हुँदा अर्काको बारेमा कुरा गर्छन्। त्यो भएर तपाईँ हामी महान त बन्छौँ कि बन्दैनौँ? महानको सर्टिफिकेट लिएर त जान सक्छौँ कि सक्दैनौँ? तर मेरो मित्र, आम मान्छेको सर्टिफिकेट लिएर जीवनबाट बिदा हुनु छ। नीच मान्छे नबनौँ। मेरो घर हामी जीवनमा जाने आफ्नो छिमेकी घर ठुलो भएको चाहिँ टेन्सनमा छौँ।
सर, मैले अलिकति जोडेँ है सर।
त्यो भएर तपाईँ हामी नीच नबनौँ, हामी एउटा आम मान्छेको सर्टिफिकेट लिएर यो संसारबाट जाउँ। एक दिन मर्नुपर्छ। इतिहास रटेर होइन, इतिहास रचेर मर्छु भनेर सङ्कल्प गर्नुपर्छ। भित्री अन्तरात्माबाट जिउँ। कुनै चिज खाइहाल्यौँ, म के भन्छु भनेपछि चाहिँ खाएर कुरा नकाटौँ। कुनै चिज खायौँ, मानव उदाहरणको लागि चाहिँ आज चाहिँ एकदम मसालेदार चिज खायौँ, नखान पर्ने थियो, खाइसकेपछि मैले यस्तो खाएँ, मलाई यो हुन्छ कि त्यो हुन्छ कि भनेर तनाव नगरौँ। हाम्रो माइन्डलाई सधैँभरि पोजिटिभ सजेसन दिउँ। तपाईँ हामीभित्र एउटा पर्सनल गड, सबकन्सियस माइन्ड बसेको छ। यो पर्सनल गडलाई तपाईँ हामीले जता डोरायो त्यही चिज हामीले प्राप्त गर्न सक्छौँ, त्यही चिज हामीले ज्ञान गर्न सक्छौँ। तर हामीले यो कुरा बुझेका छैनौँ र त्यस्ता खाले विश्वविद्यालयहरूमा ती चिजहरू पढाइएको पनि छैन। त्यही भएर हे मेरो मित्र, सम्पूर्णलाई हार्दिक नमनका साथ के भन्न चाहन्छु भने आजको दिन मजाले बाँच्ने, आजको दिन प्रकृति प्रेमी भएर बाँच्ने, आजको दिन म खुसीले बाँच्ने, आजको दिन राम्रो खाएर बाँच्ने, आजको दिन भित्रैबाट ऊर्जाका साथ, एनर्जीका साथ बाँच्ने जुन व्यक्तिले सङ्कल्प गर्न सक्छ त्यो व्यक्ति जीवनमा कहिले पनि असफल हुँदैन जस्तो लाग्छ द्रोण सर मलाई।
अब नि बिपी सर, जस्तो अहिले तपाईँले भन्दै गर्दा विश्वमा करिब भनौँ न यति धेरै 7 अर्ब मानिसहरू छन्, त्यसमध्ये भनौँ न 100-150 चाहिँ अथवा मान्छेले इतिहास पढाएर गए, इतिहास पढियो, धेरै मान्छे त्यत्तिकै गायब भयो, भनौँ न कुकुर बिराला जस्तो पुतली जस्तो चाहिँ मान्छेको धेरै मृत्यु भइरहेको स्थिति छ। कोही मान्छे मर्दाखेरि चाहिँ आम व्यक्तिहरू रुने अथवा चाहिँ लाखौँ त्यसका फलोवर हुने, कोही व्यक्तिहरूको चाहिँ गुमनाम मृत्यु हुने जुन छ नि, यसको अर्थ के छ? यो प्रकृतिले नै यस्तो किसिमको संरचना बनाएको जसले गर्दा चाहिँ तपाईँको केही व्यक्तिहरू मात्रै यो दुनियाँमा सफल हुनुपर्छ, धेरै व्यक्तिहरू असफलै भएर जाने हो भन्ने छ कि प्राकृतिक नियम, अथवा के कारणले गर्दा अधिकांश व्यक्तिहरू असफलै भएका छन्, सफलताको श्रेणीमा आउने मान्छे केही मात्र भएका छन्, यो कारण के होला? यसको चाहिँ अलिकति हाम्रो आम दर्शकहरूलाई यो जिज्ञासा छ, यसको अलिकति शान्त पारिदिनुहोस् सर यो विषय।
बडा बडा गजबको प्रश्न सोध्नुभयो द्रोणजी। म के भन्छु भने यदि तपाईँ हामीले भगवानलाई विश्वास गर्छौँ भने, यदि तपाईँ हामी अल्लाहलाई विश्वास गर्छौँ भने, यदि तपाईँ हामी परमेश्वर प्रभुलाई विश्वास गर्छौँ भने एउटा कुरा बुझ्न बहुत ठुलो आवश्यकता छ। यो शरीर 9 महिनामा, यो शरीर 9 महिनामा पूर्ण शरीर भएर पृथ्वीमा जन्म्यौँ। तपाईँ हामीले यो शरीरलाई बनाउनका निम्ति कुनै कसरत गरेका छैनौँ। जन्मिसकेर पनि हामीले यो शरीरलाई बनाउनका निम्ति कसरत गरेका छैनौँ। बनाउने वाले भगवानले एउटा मात्रै कुरा गर्नुभएको छ, शरीर बनाउने जिम्मा मेरो, बुद्धि बनाउने जिम्मा तेरो भन्नुभएको छ। बुद्धि बनाउने जिम्मा मान्छेले दिनुभएको छ।
हजुर सर।
यो भगवानले बुद्धि बनाइदिनुहुन्न, भगवानले महान बनाइदिनुहुन्न। त्यो भएर बुद्धि तपाईँ हाम्रो माइन्ड, तपाईँ हाम्रो डिजायरलाई त्यो तपाईँ हामीले बनाउने हो। आज संसारमा किन मान्छे रुन्छन्? एकजना मर्दा धेरैजना किन रुन्छन् भन्दा उसले इतिहास रचेको छ। आम मान्छे मर्दा किन रुँदैनन्? किन भन्दा उसले इतिहास रटेको छ। बुझ्नै पर्ने कुरा के छ भने मेरो मित्र, प्रकृतिको नियम, मान्छेको शरीर भगवानले बनाइदिनु भयो, मान्छेको बुद्धि खुद उसैले बनाउनु पर्छ। मान्छेको शरीर भगवानले बनाउनु भयो, त्यसको एटिच्युड खुद आफैले बनाउनु पर्छ। दृष्टिकोण बनाउने भगवानले होइन, काम गराउने भगवानले होइन। हामीले यो कुरा बुझ्ने यति ठुलो आवश्यकता छ। यदि जीवनमा म सफल बन्न चाहन्छु भने मेरो बुद्धिलाई म आफै बढाउनु पर्छ। यदि जीवनमा म सफल बन्नु छ भने मेरो गोल सेटिङ म आफै गर्नुपर्छ। यदि जीवनमा म मर्दा पनि धेरैजना रोउन्, धेरैजना मलामी हौन् भन्नका निम्ति म आफै त्यसको प्लानिङ गर्नुपर्छ।
आज संसारमा हेर्नुहोस्, नेल्सन मण्डेला, आज संसारका तपाईँको के अरे धीरुभाई अम्बानी, आज बिल गेट्स, नरेन्द्र मोदी, आज संसारका जति पनि सफल मान्छेहरू छन् उनीहरूले एउटा मात्रै काम गरेका छन्, उनीहरूले आफ्नो इतिहास कोरेका छन्। हामी अरूको इतिहास पढेर बसेका छौँ। हामीले हाम्रो इतिहास बनाउनु पर्छ भनेर हामी लागेका छैनौँ। हामी एक अर्कालाई डोमिनेट गर्नपट्टि ज्यादा लागेका छौँ। हामी एक अर्काको मेरो घर सानो भयो भन्ने मात्रै टेन्सन छैन, मेरो घर मात्रै सानो भयो भन्ने टेन्सन छैन, छिमेकीको घर ठुलो भयो भन्ने टेन्सन छ। हाम्रो कन्सेप्ट कस्तो छ भन्दा धेरै आम मान्छेको, धेरैभन्दा धेरैजना मान्छेहरूको चाहिँ नि हामी सकारात्मक सोच्न सक्ने क्षमता नभएकै कारणले गर्दा आज हामी असफल बन्ने सम्भावना बहुत ज्यादा देखिएको छ। द्रोण सर, मलामी नभएको कारण त्यो हो। हामी हाम्रो कर्तव्य पुरा गरौँ। भगवान्ले उसको कर्तव्य पुरा गर्नुभयो। भगवान्ले 9 महिनासम्म आमाको गर्भभित्र राखेर 9 महिना पछाडि पृथ्वीमा ल्याएर अनि खान लायकको, बस्न लायकको पुरै अङ्ग सबै कुरा हामीलाई चाहिँ पर्याप्त गराइदिनु भयो। अब एउटा बुद्धि, बच्चाको बुद्धि हुँदैन, किन भन्दा भगवान्ले यसलाई बुद्धि नभएकै जन्माइदिन्छु। जो मान्छे बुद्धि बढाएर जान्छ त्यो मान्छे सफल हुन्छ, जो बुद्धि बढाउँदैन त्यो असफलै हुन्छ। त्यो भएर बुद्धि बढाउनतिर लागौँ। त्यो भएर तपाईँ हामी त्यो माइन्डलाई हामी सेटअप गरौँ भन्न चाहन्छु द्रोणजी। म
सर, बुद्धि बढाउने कुराको प्रसङ्गको कुरा गर्दा जस्तै सबैलाई सफल हुन त रहरै छ, सबैलाई बुद्धिमान हुन रहर छ, तैपनि किन मान्छेहरू प्राय मूर्खै भइरहेका छ, अज्ञानी भइरहेको छ? यो चिजलाई चाहिँ कसरी चाहिँ आम रूपमा चाहिँ सम्बोधन गर्ने होला? यो चाहिँ एउटा एकदम समाजको एउटा विकराल समस्याको रूपमा देखा परेको छ, यसलाई कसरी सम्बोधन गर्ने होला सर?
द्रोणजी, मैले सर्टकटमा भनौँ, बाघको शिकार गर्नका निम्ति शिकार गर्न त बाघको मन छ, शिकार त चाहिँ बाघलाई गर्नु छ, शिकार चाहिँ हात्तीको गर्नु छ, शिकार गैँडाको गर्नु छ, अथवा चाहिँ भनेपछि चाहिँ हामीले तपाईँ चाहिँ घरमा के अरे तपाईँको चाहिँ सब्जी काट्ने चक्कु लगेर चाहिँ बाघलाई मार्न सकिँदैन। सफल हुनु छ संसारलाई, संसार सफल बन्न चाहेका छौँ, तर सफल हुनका निम्ति सफल वेमा सही हतियार प्रयोग गर्नुपर्दछ। बुद्धिको अर्थ मेरो मित्र PhD मात्रै गर्नु होइन, कामप्रति यो भित्रको शक्ति, माइन्डको शक्ति, हार्ड वर्क होइन स्मार्ट वर्क, दुनियाँ चलेको अनुसार चल्न सक्नु, समय अनुसार परिवर्तन हुन सक्नु। यहाँ त के भइदिएको छ भने संसारका मान्छेहरू धेरै जानेका छौँ, तपाईँ हामी अति धेरै जानेका छौँ, तर मान्दैनौँ। जानेको कुरा मान्नु सबैभन्दा ठुलो कुरा हो। जानेको कुरा मानेर अगाडि बढ्नु सबैभन्दा ठुलो कुरा हो। मैले बार बार भन्ने गर्छु, हामी समर्पित हुनुपर्छ काममा। एउटा भनाइ छ, जहाँ तर्क छ त्यहाँ नर्क छ, जहाँ तर्क छ त्यहाँ नर्क छ, जहाँ समर्पण छ त्यहाँ स्वर्ग छ। अब तर्कले होइन, समर्पण गर्न पर्ने अवस्था छ। समर्पित आफूले आफूलाई चाहिँ आफ्नो गोलप्रति समर्पण गर्नुपर्छ। रहरले मात्रै हुँदो रहेनछ, रहर गर्ने मात्रै बुद्धि बनाएर हुँदैन, रहरले पुरा गर्ने बुद्धि हुनुपर्छ। त्यसको लागि विभिन्न खाले ट्रेनिङहरू, विभिन्न खाले टेक्निकहरू, जानेको कुरालाई मान्ने, असल किताबहरू पढ्ने, विभिन्न खाले युट्युबहरूमा चाहिँ कसैले सेयर गरेका चिजहरूले चाहिँ त्यसले आफ्नो जीवनमा इम्प्लिमेन्टेसन गर्ने कामहरू यदि गर्ने हो भने सफलताको सूत्र यो संसारमा कोरोनाको इन्जेक्सन भेटिएला, कोरोनाको खोप भेटिएला, तर मेरो मित्र सफलताको इन्जेक्सन कहिले पनि भेटिँदैन। सफलताको इन्जेक्सन एउटा मात्रै हो, म जाग्नुपर्छ। सफलताको इन्जेक्सन एउटा मात्रै हो, म भित्रको शक्ति बाहिर ल्याउनुपर्छ। शक्ति थाहा नपाउँदा हनुमान पनि समुद्रको तीरमा लडेर बसेका थिए। त्यो भएर सफल व्यक्ति सफलताको प्राप्त गर्नका निम्ति आफू जाग्नुपर्छ। द्रोणजी, मलाई
अनि नि बिपी सर, जस्तो यो मोटिभेसनको कुरा रहन्छन्, जस्तै उत्प्रेरणा भन्छ नि, मान्छेलाई प्रेरित गर्नाले गर्दाखेरि मान्छे सफल बन्न सक्छ, योजनामा लाग्न सक्छ भन्छ। अधिकांश व्यक्तिहरूलाई उत्प्रेरणा के हो, कसरी जागृत हुने, विद्यालयहरू नखोल्नु अथवा त्यसको पाठ्यक्रम नबनेर चाहिँ अनौपचारिक रूपमा यो किसिमका शिक्षाहरू चाहिँ मान्छेहरूले प्राप्त गर्नुले पनि समाज चाहिँ एउटा सफल जुन यात्रामा पुग्नुपर्ने थियो त्यो यात्रामा पुग्न नसकेको हो कि? अब यसको लागि चाहिँ हाम्रो यो आउँदै गरेको नयाँ वर्ष 2070 सालमा चाहिँ सम्बन्धी प्रेरणा सम्बन्धी कस्ता कस्ता कार्यक्रमहरू चाहिँ सरकारले ल्याउन सके लाग्छ सर हजुरलाई?
सबैभन्दा ठुलो कुरो त के छ भनेपछि आज हाम्रो देशको पढाइ, आज हाम्रो देशको शिक्षा, वास्तवमा आज हाम्रा देशका युवाहरूप्रति देखेर मलाई कहिलेकाहीँ आँसु पनि आउने गर्छ। हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनीहरू देखेर पनि कुनै बेला हामीले ब्याचलरमा, डिग्रीमा पढ्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सोध्ने भने तपाईँ के बन्ने हो, बिचरा उहाँलाई के कुरा थाहा छैन। जुन हाम्रो शिक्षा नै यति तपाईँको चाहिँ नि व्यावहारिक शिक्षा भएन। व्यावहारिक शिक्षा जबसम्म हामी हुँदैन तबसम्म तपाईँ हामीले सफलता प्राप्त गर्न सकिँदैन। नेपाल सरकारले एउटा बुझ्नै पर्ने कुरा के छ भने मेरो दृष्टिकोणबाट, हुन त तपाईँ हामी बोलेर नेपाल सरकारले तुरुन्तै चाहिँ तपाईँले परिवर्तन गर्छ भन्ने कुरा त होइन, तर मेरो दृष्टिकोणबाट यदि व्यावहारिक बिनाका शिक्षाहरू छन् भने ती पाठ्यक्रमहरू खारेज हुनुपर्छ। एकजना किसान छ भने त्यो नम्बर 1 को किसान हुनुपर्छ। एकजना किसानको छोराले त्यो व्यावसायिक किसान बन्ने शिक्षा पाउनुपर्छ। एकजना डाक्टर बन्नु छ भनेपछि व्यावहारिक डाक्टर, व्यावसायिक डाक्टर सही तरिकाले कसरी बन्नु छ, एटिच्युड, पोजिटिभ एटिच्युड सहितको डाक्टरको उत्पादन गर्ने शिक्षाको आवश्यकता छ। आज यहाँ गोल सेटिङ बिना पढ पास हो, पढ पास हो, डिग्री अथवा तपाईँ के भन्छ त्यसलाई यति पर्सेन्ट उति पर्सेन्ट, यो ग्रेड त्यो ग्रेड भनेर अब होइन। अब वास्तवमा नेपाल सरकारले गोल सेटिङ कम्तीमा उसले चाहिँ एउटा चाहिँ हाई स्कुल लेभलको शिक्षा क्रस गर्दै गर्दा जीवनमा म यो बन्ने भनेर ग्यारेन्टी भएर बाहिर निस्कियोस्। पढ्न त तपाईँको चाहिँ के अरे पास गरिसक्यो, पासपोर्ट बनाएर लगेर चाहिँ के अरे साउदी अरब जाने एमबिसीमा राखेको छ। जीवन हेर्नुहोस् है यहाँनिर अस्तव्यस्तको जीवन क्या। त्यो भएर गोल सेटिङ गरेर ती बच्चाहरूलाई चाहिँ उत्प्रेरणा प्रेरणा जगाउनु पर्यो, भावनात्मक रूपमा उनीहरूलाई चाहिँ सही गराउनु पर्यो। उनीहरूको कन्ट्रोल जुन चाहिँ टिन एजमा भएको माइन्ड चाहिँ यथातथ भागेको माइन्डलाई लिएर चाहिँ एउटा माइन्डलाई एकीकृत गर्ने फर्मुलाहरू दिनु पर्यो। माइन्ड पावर एनएलपीका वर्कसपहरू गराउनु पर्यो, लिडरसिपका कुराहरू सिकाउनु पर्यो। लिडरको अर्थ चाहिँ तपाईँ चाहिँ के अरे चाहिँ देश चलाउने लिडर मात्रै होइन, आज घर चलाउने पनि लिडर चाहिन्छ। घरभित्र पनि लिडरको आवश्यकता छ, समाजमा लिडरको आवश्यकता छ, छिमेकमा लिडरको आवश्यकता छ। तर आज हामी, मैले अस्ति पनि एउटा चाहिँ भनेको थिएँ, हेर्नुहोस्, मैले अस्ति पनि इक्जाम केही ठुलो कुरा होइन। म त अस्ति पनि एउटा कुरा गरेको थिएँ, नेपाल सरकारले यो कोरोना आउँदै गर्दा चाहिँ यसरी चाहिँ तपाईँ चाहिँ के अरे यो इक्जाम गराइराख्नु पर्ने आवश्यकता थिएन। इक्जामले मान्छेलाई मात्रै त तपाईँ त्यो पुरै सफल बनाउँछ जस्तो मलाई लाग्दैन। परीक्षा त जीवनको परीक्षा दिनु पर्यो, ऊ भित्रबाट जाग्ने परीक्षा दिनु पर्यो। तर आज हामी छिमेकीको बच्चाभन्दा त धेरै पर्सेन्ट ल्याउनुपर्छ भनेर बाबाले सिकाएको छ, छिमेकीको बच्चाले जित भनेर सिकाएको छ, तर कहाँ गएर उभिए भनेर उसले सिकाएको छैन। जित। आज हामी त्यसले यस स्कुलमा पढ्यो, मैले पढाउन पाइनँ, पढ्न त चाहिँ यहाँको चाहिँ नम्बर 1 स्कुलमा पढ्यो, तर बिचरा उसको कुनै पनि गोल छैन। त्यो भएर सम्पूर्ण मित्रहरूलाई, आदरणीय अभिभावकज्यूहरूलाई पनि म के भन्छु भने, जीवनमा यदि सफल बन्न चाहनुहुन्छ तपाईँका बच्चा बच्चीलाई अनि गोल सेटिङ गराउनुहोस्। एनी उसको माइन्ड बिल्कुल एकीकृत भएर त्यही कामप्रति लागोस्। म त भन्ने गर्छु, बच्चालाई एटिट्युड सिकाइएन क्या। कस्तो एटिट्युड सिकाइएन त भन्दा, हामी बच्चालाई के भन्छौँ भने, कलेज मानव बच्चा कलेज जान थाल्यो, हामी घरमा गाइड गर्छौँ, बाबु केटी नहेर्नु है, केटालाई के अरे आफ्नो छोरालाई चाहिँ छोरो छ भने चाहिँ केटीतिर आँखा नलगाउनु, नबिग्रिनु, केटीतिर नहेर्नु। फेरि तपाईँको चाहिँ के अरे छोरी छ भने चाहिँ केटातिर नहेर्नु। मैले एउटा सानो उदाहरण मात्रै दिन खोजेँ। म के भन्छु भने केटाले केटी मजाले हेर्नु, केटाले केटी पनि मजाले हेर्नु, तर हेर्ने बेलामा दाजुभाइ र दिदीबहिनी सम्झेर हेर्नु। हेर्ने कसरी भन्ने हामी सिकाउँदैनौँ, तर नगर भन्छौँ, के गर भन्दैनौँ क्या। नगर भन्न सजिलो छ, के गर भनेर हामीले आज हाम्रो अभिभावकत्व पनि हामी निभाएका छौँ। त्यो भएर अब अभिभावकहरू पनि बहुत ज्यादा बुझ्नुपर्ने अवस्था छ। यदि नेपाल समृद्ध बनाउने हो भने मानवको विकास बिना, मानव संसाधनको विकास बिना, मानवको माइन्ड पावरको विकास बिना कुनै पनि देशको विकास कदापि सम्भव छैन। सबैभन्दा पहिला मानव संसाधनको विकास गर्न आवश्यकता छ। नेपालमा त मानव संसाधनको विकासको त कुरै छैन। नेपालमा त हाम्रा चाहिँ कुन रोड चिल्लो बन्यो, रोड चिल्लो बनेर मात्रै अर्थ छैन। यहाँ मान्छेको मानव संसाधनको विकास, मान्छेको चाहिँ माइन्ड पावरको विकास गर्न बहुत ठुलो आवश्यकता छ। जब मान्छेको माइन्ड पावरको विकास हुन्छ अनि बल्ल उसले चाहिँ त नयाँ आइडियाहरू क्रिएट गर्न सक्छ। आइडिया छँदै छैन यहाँ त। लेक्चरको लेक्चर मजाले सुन्यो, गयो, इक्जाम दियो, पास भयो, घर आयो, पास भएन, पास भयो आमा, आमा खुसी, छोरो त्यसबाट चाहिँ फर्स्ट इयरमा छ, गाँजा तान्न थालेको छ, छोरी फर्स्ट इयरमा छ। अन्तत्वगत गएर आज खाडी, आज हेर्नुहोस् कति दुःखद कुरा छ। यदि नेपाली युवाहरू विदेश नगएको भए, अनि भर्खरको डाटा मैले हेरेको थिएँ, लगभग टोटल विश्वभरि नेपालमा नेपालीहरू 3 करोड छन्। हामी अहिले भर्खर 12 जनाको सङ्क्रमित भयो कोरोनाले भनेर सुनेका छौँ, तर विश्वमा आज हेर्नुहोस् त नेपाली भनेको 700 भन्दा ज्यादा सङ्क्रमित भयो। कारण के त? के भन्दा चाहिँ हामीले यहाँ बाँच्ने कला देखाइएन, हामीले यहाँ गोल देखाइएन। हाम्रो पढ्दै गरेका धनीका छोराछोरीले चाहिँ अस्ट्रेलिया अमेरिकाको चाहिँ सपना देखेर पढ्दै हुनुहुन्छ, गरिबका छोराछोरीले चाहिँ साउदी दुबई कतार मलेसियाको सपना देखेर पढ्दै हुनुहुन्छ। यो विडम्बना यदि नेपाल सरकारले हटाउन चाहने हो भनेपछि ती बच्चाहरूलाई त्यो खाले ट्रेनिङको बहुत ठुलो आवश्यकता छ, ती अभिभावकलाई त्यो खाले ट्रेनिङको बहुत ठुलो आवश्यकता छ। र त्यो भएर हामीले पनि अहिले यो आवश्यकता छ है भनेर तपाईँ Green Nepal Promotion Private Limited कम्पनीद्वारा आज हामी नेपालमा पूर्व मेची महाकालीसम्म हामी यो ट्रेनिङहरू आयोजना गर्दै हिँडेका छौँ। तर एउटा व्यक्तिले, एउटा संस्थाले यो गरेर कुनै सम्भव छैन। तर यो नेपाल सरकारले एउटा नीति बनाएर, नेपाल सरकारले एउटा नियम बनाएर यदि अगाडि बढ्ने हो भनेपछि नेपालमा नेपाल समृद्ध हुन, नेपाल सुखी हुन, बडा गजबको नारा छ, सुखी नेपाली समृद्ध के अरे समृद्ध नेपाली सुखी नेपाली भन्ने जुन नारा छ, यो नारा हामी सफल पार्नका निम्ति यो नारा सरकारले सुन्न बहुत ठुलो आवश्यकता छ।
बिबी सर, जस्तै मैले अलिकति तपाईँलाई व्यवहारिक एक दुईवटा चाहिँ टिप्सको बारेमा थोरै कुरा गर्न चाहेँ। जस्तो सफल हुने कुराहरू गरियो, माइन्ड पावरका कुरा गरियो, मोटिभेसनका कुरा गर्दै गर्दा जस्तै उमेरगत रूपमा जस्तै साना बालबालिका, टिनेजरहरू, किशोर किशोरीहरू भए, युवाहरू भए, प्रौढहरू भए र वृद्ध वृद्धाहरूमा फरक फरक किसिमको समयको यो जुन कोरोनाको पिरियडलाई चाहिँ भनौँ न अनुत्पादक तरिकाले जुन तरिकाले समय व्यतीत भइरहेछ, यसलाई कसरी सृजनशील बनाउने र गर्ने बेला, ड्रिम सेटिङ गर्ने बेला, गोल सेटिङ गर्ने बेला, समयगत विभिन्न लक्षित रूपहरूलाई कसरी हामी चाहिँ सृजनशील बन्नलाई प्रेरित गर्न सक्छौँ होला सर?
यहाँ
के छ तपाईँको टिप्सहरू, तपाईँको सफलताको मन्त्रहरू बताइदिनुहोस् न अलिकति हाम्रो आदरणीय दर्शकहरूलाई।
म के भन्न चाहन्छु भने द्रोण सर, तपाईँको यदि साना बच्चा हुनुहुन्छ, मोबाइल बिना उहाँहरू बस्न सक्नु भएको छैन, तर हामी के भन्यौँ भने मोबाइल नहेर भन्छौँ, के हेर भन्दैनौँ। मोबाइल नहेर भन्न बडा सजिलो छ, तर मोबाइलभित्र भएको चिज के हेर्दा यो बच्चालाई फाइदा हुन्छ, यो कुरा पनि अभिभावकले सोच्नु पर्यो। म साना भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने बस्नुहोस्, ड्याडी मम्मीहरूसँग, तपाईँका बाबा मम्मीहरूसँग आफ्नो गोल, आफ्नो वास्तविकता, म यो बन्न चाहन्छु भनेर अहिले यो बेलामा, किन भन्दा भोलिका दिनमा तपाईँका ड्याडी मम्मी त तपाईँलाई भेट्नुहुन्न, तपाईँ सुतेको बेला ड्युटी जानुहुन्छ, सुतेको बेला ड्युटी आउनुहुन्छ। तर यो बेलामा त्यस्तो खाले चिज, त्यस्तो खाले बच्चा बच्चीहरूको गोल सेटिङ गराउनुहोस्। म ब्याचलर पढ्दै गरेका एवं कलेज लेभलका विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, यो बेलामा सही निर्णय गर्न सकिएन भने जीवनको धेरै कालखण्ड हुन्छ। जीवन जन्मिँदा बित्तिकै सही निर्णय गर्नु पर्दैन, किनकि निर्णय गरिदिने अर्को मान्छे हुन्छ। तपाईँ स्कुल पढुन्जेलसम्म पनि तपाईँ सही निर्णय गर्न सक्नु भएन, अर्कैले निर्णय गरिदियो। यो बेलामा जीवनको यो 5 वर्षको पिरियड भन्छु मैले, जुन यो बेलामा तपाईँले जीवनको सही निर्णय गर्न सक्नु भएन भने हे मेरा युथ साथीहरू, जीवनभरि हाँस्न कहिले फुर्सद हुने छैन। यो बेलामा गोल सेटिङ गर्नु कहिले फुर्सद हुने छैन। यो पिरियड हो, यो टाइममा तपाईँले चाहिँ आफ्नो को माइन्डलाई त्यो ठाउँमा लगाउनुहोस्। आज मैले धेरै युवाहरूलाई देखेको छु, टिकटक, फेसबुक पुरा आफ्नो लक्ष्यप्रति छैन, अर्काको घरमा के खायो, उसले के गर्यो, उसले कस्तो कपडा लायो। अरे भाइ, यो टाइमै होइन। लाइफलाई जीवन सही तरिकाले जिउने एउटा मात्रै कला छ। यो बेलामा म आदरणीय सम्पूर्ण कलेज लेभलका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँको जीवन सुधार्न चाहनुहुन्छ भने जीवनलाई सही तरिकाले आफ्नो वेमा, आफ्नो सही बाटोमा हिँडाउन चाहनुहुन्छ भने आज कोरोनासँग तपाईँको फ्यामिलीसँग हुनुहुन्छ, यदा कदा कतै फ्यामिलीभन्दा बाहिर हुनुहुन्छ भने पनि यो पिरियडमा कुनै पनि अल्छी नमान्नुहोस्, गोल बनाउनुहोस्। गोल पोस्ट बिनाको फुटबल कहिल्यै पनि गोल हुन सक्दैन। फुटबल त दौडेला, फुटबल पुरै ग्राउन्डभरि चाहिँ तपाईँले लात्ताले हान्न मिल्ला, तर गोल पोस्टमा यदि छिरेन भनेपछि नम्बर आउँदैन, त्यही नम्बर हो सफलता। गोल पोस्टमा छिर्नका निम्ति गोल पोस्ट अनिवार्य छ। हामी के सोच्छौँ भने फुटबल खेल्दै जान्छु गोल हुन्छ, तर गोल पोस्ट नै छैन भने गोल हुन्छ कहाँ? यो सबभन्दा महत्त्वपूर्ण कुरा छ। तर हामी गोल पोस्ट बनाउँ। आदरणीय अभिभावकज्यूहरू, दुःख नमान्नु होला, यो बेला हो तपाईँले बच्चालाई टाइम दिने समय। कोरोनाले एउटा चाहिँ राम्रो गरेको छ भन्छु म, बच्चालाई समय दिनुहोस्। टिभी सिरियल र यो टिकटक जस्ता चाहिँ ठाउँमा चाहिँ टाइम वेस्ट नगरौँ। बच्चाको चाहिँ त्यो किसिमको चाहिँ एउटा नयाँ खाले एउटा चाहिँ सोच बनाइदिउँ, बच्चाको सोचलाई परिवर्तित गरौँ। र आदरणीय बुवा आमा, वृद्ध हजुरबा हजुरआमालाई के भन्न चाहन्छु भने माइन्डलाई कन्ट्रोल गर्नुहोस्, योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, पोजिटिभ सोच्नुहोस्, आनन्दको जीवनमा हाँसी खुसी, पुराना पुराना कथा, पुराना पुराना कहानीहरू तपाईँका बच्चा, तपाईँका नातिलाई, तपाईँका छोरालाई, छोरीलाई राखेर बडा आनन्दले सुनाउनुहोस्। यो बेला समय गुजार्न गाह्रो छैन। यो बेला त समय गुजार्नको निम्ति सही वक्त मिलेको छ।
यो लकडाउनमा हामीले यसलाई सही तरिकाले सदुपयोग गरौँ। कतै कुनै बेला एक दिन यस्तो पनि हुन सक्छ, इतिहासको कुनै कालखण्डमा लकडाउनको बेला मैले बसेर यो काम गरेको थिएँ र आज मैले सफलता पाएँ भन्ने पनि कुनै एउटा चाहिँ क्षण हुन सक्छ। त्यो भएर बी पोजिटिभ बनाऊ, लाइफमा पोजिटिभ भएर अगाडि बढौँ भन्न चाहन्छु द्रोण सर।
बिपी सर, जस्तो नि सरले अत्यन्तै धेरै महत्त्वपूर्ण कुरा उठाउँदै गर्दा जस्तो गोल सेटिङका कुराहरू बारम्बार आइरहे होइन, यसमा आम जनताको एउटा चाहिँ भनौँ दर्शकहरूको चाहिँ एउटा जिज्ञासा पनि रहला, कसरी अभिभावकहरूले आफ्नो बालबच्चालाई चाहिँ गोल सेटिङ अर्थात् लक्ष्य बनाउने, लक्ष्य छान्ने कसरी सिकाउने, केही अलिकति व्यावहारिक कुराहरू जसरी चाहिँ अभिभावकले बुझ्न सक्नुहोस् न।
हजुर,
जस्तै एउटा बच्चा छ अथवा उदाहरणको लागि 13-14 वर्षको चाहिँ बच्चा छ अथवा 4-5 वर्षको चाहिँ बच्चा छ अथवा 20-21 वर्षको बच्चा छ, आफ्ना बच्चाहरूलाई चाहिँ अभिभावकले कसरी गोल सेटिङ गर्न सिकाउने होला, केही टिप्सहरू पनि छन् सर, अलिकति दिनुहोस् न।
मैले द्रोण सर यो चाहिँ यो गोल सेटिङको लागि त कम्तीमा पनि यो 12-15 घन्टाको वर्कसप छ हामीसँग। हामी यो ट्रेनिङ मार्फत पनि हामीले वर्कसपबाट हामीले दिइराखेका छौँ ठाउँ ठाउँमा, धेरैजना मान्छेको गोल सेटिङ पनि हामीले गरेका छौँ। तथापि मैले चाहिँ एउटा सिम्पल र सरल भाषामा के भन्न चाहन्छु भन्दा, लक्ष्य बिना नै हाम्रो जीवन व्यतीत भइरहेको अवस्था छ। एउटा साधारण कापीमा नोटबुक जस्तो बनाएर म बाबु जीवनमा तिमी के के छ तिम्रो गोल बनाएर ल्याउन त भनेर होमवर्क त आफ्नो बाबुआमाले छोराछोरीले दिन सक्नुहुन्छ नि त। सिम्पल कुरो क्या। भोलिका दिनमा उहाँले गोल सेटिङ गर्नु पर्यो, one by one, second by second उहाँको चाहिँ जीवनलाई चाहिँ सही तरिकाले कसरी जिउने भन्ने कुरा भयो भने हामीहरू त्यस्तो ट्रेनिङहरूमा पनि यदि इच्छा लाग्यो भनेपछि यहाँहरू चाहिँ आउन सक्नुहुन्छ। हामीले हुन त भर्खरै तत्काल अब हामी यो कोरोना पश्चात हामीले अनलाइन कोर्स पनि हामी सुरुवात गर्दैछौँ, म आफै पनि सुरुवात गर्दैछु र अनलाइन कोर्सबाट पनि हामी चाहिँ त्यो कुरा एउटा वर्कसप गर्ने विधिबाट हामी गरौँला। तथापि मैले एउटा मात्रै कुरा के भन्छु भने आम मान्छेहरूले आम तरिकाको लक्ष्य निर्धारण गर्न सकिन्छ। हिजो हाम्रै हजुरबा हजुरआमाले पनि यति गतेसम्ममा खेत रोपेर भ्याउने भनेर लक्ष्य हुन्थ्यो क्या, यति गतेसम्म तपाईँको चाहिँ के अरे चाहिँ गरेर भ्याउने भन्ने लक्ष्य हुन्थ्यो।
एकदमै एकदमै हो।
दसैँको पनि लक्ष्य भएर एउटा दसैँ बनाइएको छ। दसैँ पुसमा आउँदैन, तिहार वैशाखमा आउँदैन। कुनै बेला हाम्रा पुर्खाले बनाएको लक्ष्य हो यो पनि। त्यो भएर जीवनमा मैले यो बच्चाले अथवा यो बुढे, यो वृद्धले, यो के अरे त युवाले यो किसिमको चाहिँ एचिभ गर्छु भनेर चाहिँ एउटा साधारणभन्दा साधारण एउटा गोल सेटिङहरू घरमा गर्न सकिन्छ। घरमा आफूले क्रिएसन, क्रिएटिभ, म भन्छु अल्छी पनि क्रिएटिभ अल्छी बनाऊ क्या, क्रिएटिभ अल्छी बनाऊ क्या। अल्छी भन्दा पनि हामी क्रिएटिभ अल्छी बनाऊ। हेर्नुहोस् त, आज संसारका मान्छेहरू क्रिएटिभ अल्छी भन्दा तपाईँको के अरे एकजनामा कुनै मान्छे जाने बसेर टिभी हेर्दै थियो, पहिला टिभीको त रिमोट थिएन, त्यहाँ गएर अन गर्नुपर्थ्यो, एकजना मान्छेले अल्छी लगाइदियो, रिमोट बनाइदियो। अल्छी पनि हामी क्रिएटिभ अल्छी भनौँ। आज फेसबुकमा मैले धेरै देखेको छु, एकजना मान्छेले एउटा बिस्ताराले पुगेको छैन ल सुत्नका निम्ति। हेर्नु त समस्या, कहिले यता पल्टिया छ, कहिले उता पल्टिया छ, क्रिएटिभ छैन, क्रिएसन छैन। हाम्रै घर वरिपरि तपाईँ देख्न सक्नुहुन्छ, सायद सर पनि आफ्नै घरमा देख्नु भएको छ होला। म के भन्न चाहन्छु भने हामी कमसेकम हामी क्रिएसन गरौँ, केही न केही क्रिएसन गरौँ। बसेर कागज काटेर फुल बनाउन सिकाउँ न, मान्छेको माइन्ड क्रिएटिभ हुन्छ। वरिपरि भएका डस्टबिनमा भएका चिजहरू चाहिँ ती प्लास्टिकहरू ल्याएर चाहिँ केही न केही बनाउने तरिका सिकाउँ। तर त्यो हामीमा चाहिँ छैन। हामी परनिर्भरमुखी भयौँ, त्यही भएर हामी जीवनभरि परनिर्भरतामा नबाँचौँ, हामी अन्तरात्माबाट लागौँ। घरमा बस्दाखेरि स्वस्थ बन्ने मानसिकता बनाऊँ, माइन्डलाई कन्ट्रोल गरौँ, माइन्डलाई भौतारिन नदेऊ। धेरै सक्नुहुन्न, धेरै आँखा बन्द गर्न सक्नुहुन्न। दिनमा म रिक्वेस्ट गरेर भन्छु, आधा घन्टा मात्रै भए मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस्।
आनन्दले बसेर चाहिँ बी पोजिटिभ कुराहरू एकदम भित्रैबाट हातलाई योग मुद्रामा राखेर मजाले बसेर म जे गर्छु राम्रो गर्छु, मेरो जीवनमा यो हुन्छु, यो हुन्छु, यस्तो हुन्छु, त्यस्तो हुन्छु, म बहुत ज्यादा बहुत गजबको छु, म मान्छे भए मान्छे भएर मेरो जीवनमा बडा आनन्द छ, म अरू सफल हुन्छन् भने म किन हुन सक्दैन, म भित्रको इच्छा, म भित्रको शक्ति मैले जगाउने हो भनेर हामीले आफूलाई सेल्फ मोटिभेट गर्न सकिन्छ। यो टाइम छ। त्यो भएर यी साना साना पनि हामीले ठुलो लक्ष्य।
त्यही त बिपी सर नि हजुर, मैले
हजुर हजुर,
जोड्न चाहेको नि, जस्तो सर नेपालमा हामी भन्छौँ लामो समयदेखि 13औँ शताब्दीसँग अहिलेदेखि आइपुग्दा राजा महाराजका मात्र इतिहास हामीले पढिरहेका छौँ, तर जसरी हामीले विदेशतिर चाहिँ प्रकाण्ड विद्वानहरू भए, वैज्ञानिकहरू भए, दार्शनिकहरू भए भनेर विभिन्न कहानीहरू विदेशीको नै पढ्ने अहिलेसम्मको जुन ट्रेन्ड आयो, जस्तै हामी कार्ल मार्क्स भन्दैछौँ, माओ सेतुङ भन्छौँ, त्यस्तै गरी चाहिँ दार्शनिकहरू चाहिँ लियो टोल्स्टोयहरू भन्छौँ, त्यस्तै गरी चाहिँ ठुल्ठुला वैज्ञानिकहरू आइन्स्टाइनहरूको कथाहरू पढ्छौँ, तर बाहिरकै पढ्छौँ। नेपालमै चाहिँ तपाईँको चाहिँ त्यस्ता महान वैज्ञानिकहरू दार्शनिकहरू भनेर चाहिँ कम पढ्ने, कम रेस्पेक्ट गर्ने जुन छ नि, त्यो के गोल सेटिङ गर्न नसकेर अथवा त्यस्तो किसिमको चाहिँ भावना विकास नभएर नेपालमा वैज्ञानिकहरू दार्शनिकहरू नजन्मेका हुन् कि अथवा के हो त सर, यसको वास्तविकता के हो सर?
यस्तो नजन्मेको त भन्दै होइन, म नजन्मेको हो जस्तो मलाई लाग्दैन। नेपालमा महापुरुषहरूको जन्म भइराखेको छ। सीता पनि नेपालमै जन्मिनु भएको, भृकुटी पनि नेपालमा जन्मिनु भएको, राजा जनक पनि नेपालमै जन्मिनु भएको। तर म के भन्न चाहन्छु भने हाम्रो माइन्ड कतातिर लगायौँ भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा। थोमस अल्भा एडिसन 2 क्लास फेल भएका मान्छे हुन्। अक्षर उल्टो देख्ने मान्छे अल्बर्ट आइन्स्टाइन हुन्। आफ्नो 999 पटक फेल हुँदा पनि हार नमानेका हुन् के अरे थोमस अल्भा एडिसनले। हामी त कुखुरा पाल्दाखेरि कुखुरा के अरे तपाईँ घाट लागेपछि हामी व्यापार छोडिदिन्छौँ। हामी त जाने के अरे जाने गाई पाल्छौँ, गाईले जाने दुध दिएन भनेपछि चाहिँ अब गाई पाल्नै हुँदैन भनेर हामी भन्छौँ। हामी त्यो गहिराइमा पुग्दै पुग्दैनौँ क्या। व्यापार गर्न थाल्यौँ, किराना पसल गऱ्यौँ, किराना पसलबाट अलिकति घाटा लाग्यो, लो संसार डुब्यो भनेर हामी छोडिदिन्छौँ। हाम्रो त्यो भिजन भइदिएन क्या। हामी चाहिँ त्यो बन्छु भनेर चाहिँ हाम्रो माइन्डमा चाहिँ त्यो क्रिएसन हामी गरेनौँ। हामी जीवनमा काम फेर्दा फेर्दै बुढो भयौँ, अनि काम फेर्दा फेर्दै बुढो भयौँ। बुढो भएपछि के गर्ने? मर्नुको विकल्प छैन। एक दिन त मान्छे जन्मुको अर्थ मर्नु हो। दार्शनिक नभएको होइन, दार्शनिक बन्नेतर्फ हाम्रो माइन्ड गएको छैन। हुनुहुन्छ अहिले पनि नभएको मात्रै होइन, बन्दै नबन्नु भएको भनेर फेरि यो अन्यथा अर्थ नलागोस्। तथापि हजुरले भने जस्तै गरेर जुन अर्काको देशको हामी धेरै पढ्छौँ, हाम्रो देशको किन पढ्दैनौँ त भन्दा हामी आफै फेरि हामी के भयौँ त भन्दा हुभाउ भयौँ क्या। मान मैले एउटा सानो उदाहरण, अन्यथा नलागोस्, बिपीको समाजवाद उदाहरण है, बिपी विश्वप्रसाद कोइरालाको समाजवाद भनेर चाहिँ एउटा कुनै पार्टीले मानौ भन्यो भने अनि अर्थ हामी के गर्छौँ, घरमा एउटा दुनो गाई होस्, एउटा सानो घर होस्, खाने पानी होस्, होइन, अनि के अरे घाँस बाँस कपासको व्यवस्था होस् भनेर हामीले पढ्छौँ। तर अबको सोच चाहिँ घरमा दुनो गाई होइन, घरमा कार पनि होस् भनेर सोच्नु पर्यो नि त। घर चाहिँ सानो झुपडी होइन, तीन तले होस् भनेर सोच्नु पर्यो नि त। हाम्रो सोच चाहिँ समय अनुसार चाहिँ महान बनाउन हामीले सकेनौँ क्या द्रोण सर। हाम्रो सोच हामीले समय अनुसार महान बनाउनु पर्छ। हाम्रो सोच तपाईँ हाम्रो चाहिँ नि टाइम अनुसार महान बनाउनु पर्छ। त्यो भएर तपाईँ हामी हिजो पनि अपरेसन हुन्थ्यो, हिजो आरो तपाईँले थाहा पाउनुहुन्छ, आरो हालेर अपरेसन हुन्थ्यो नि त बिरामी हुँदा। ठुलो घाउ भयो भने चाहिँ के अरे फलाम तताएर चिर्ने चलन थियो, त्यो पनि त अपरेसन हो। तर आज चाहिँ के भयो त भन्दा मान्छेले लट्याएर, मान्छेले बेहोस बनाएर अपरेसन गरेको थाहै नपाउनु गरेर चाहिँ टेक्निकल भयो भनेपछि हामीले आराकै कुरा गरेर त अर्थ छैन।
समय अनुसार मान्छे परिवर्तन हुनुपर्छ, समय अनुसार आफूलाई मेन्टेन गर्नुपर्छ र समय अनुसार हाम्रो सोचलाई ठुलो बनाउनुपर्छ। कतिपय मान्छेहरू भन्ने गर्नुहुन्छ मेरो महिनाको चाहिँ के अरे चाहिँ 5 लाख रुपियाँ कमाउने चाहिँ इच्छा छ भन्नुहुन्छ। 5 लाख कमाउने इच्छा छ, तर उहाँको सोच चाहिँ 2000 कमाउने पनि छैन। भनेपछि 5 लाख कमाउने इच्छा राखेर मात्रै भएन, त्यो सोचको त्यो एटिट्युडको पनि 5 लाख बराबरको डेभलप गर्नु पर्यो नि त। अनि मात्र जीवनमा मान्छे सफल बन्न सक्छ, अनि मात्र जीवनमा मान्छेले चाहेका कुराहरू एचिभ गर्न सक्छ
बीपी सर, जस्तो हो तपाईँले भनेको कुरामा अलिकति मेरो आफ्नो चाहिँ भनौँ न एउटा रिजर्भेसन भनौँ न, जस्तो नेपालमा भनौँ न विश्वमा चाहिँ अरबपतिहरूमा चाहिँ आउँदै गर्दा जम्मा विनोद चौधरी मात्रै चाहिँ त्यसमा जोडिनु, अथवा नेपालबाट चाहिँ बिलियनियरहरूको लिस्टहरू चाहिँ तयार नहुनु, अथवा अहिलेको समयमा यस्ता कोरोना जस्ता चाहिँ महामारीहरूको चाहिँ रोकथाम गर्ने चाहिँ औषधिहरू आविष्कार गर्न सक्ने किसिमका वैज्ञानिकहरू तयार नहुनु, अनि त्यस्तै गरी विभिन्न उद्योग धन्दाहरू नेपालमा सिर्जना नहुनुमा चाहिँ के हामीहरू यो जुन बाहिरको ज्ञानै ठिक हो र नेपालमा उत्पादन भएका ज्ञानहरूको चाहिँ काम छैन, इन्टरनेसनल जुन एउटा चाहिँ ग्लोबल कन्सेप्टले हामीलाई गाँजेर यस्तो भयो अथवा के छ यसमा?
भन्ने मलाई लाग्छ।
अब तपाईँले भने जस्तो तपाईँ एउटा मोटिभेसन स्पिकरको नाताले चाहिँ अबको यो 77 सालमा चाहिँ कम्तीमा पनि 200-500 त्यस्ता वैज्ञानिकहरू, 200-500 इन्जिनियरहरू, 200-500 दार्शनिकहरू चाहिँ तपाईँले मेन्टरिङ गरेर के छ तयार पार्ने योजना बनाउनु भएको छ कि कस्तो छ सर?
नै मैले
अलिकति प्लानिङ पनि सेयर गरौँ न भोलिको अलिकति सुन्दर भविष्यको।
यस्तो छ सर, अब हुन त यो हाम्रो आफ्नै युनिभर्सिटी होइन, हामी एउटा चाहिँ as a motivation as a ट्रेनरको रूपमा हामी नेपालमा काम गरेका छौँ। म सरलाई एउटा कुरा के भन्छु भने, नम्बर 1 त हामी अलिकति पछाडि छौँ। ग्लोबल जुन आज युरोप, अमेरिका, चाइना जस्ता देशहरू, भारतै भनौँ, नजिकको देश हाम्रो भारतै भनौँ, हामी आविष्कारमा अलिकति पछाडि परिसक्यौँ। यो तितो सत्य हो, यथार्थले मान्नुपर्छ। तर अर्को कुरा पनि के हो त भन्दा चाहिँ नि, हेर्नुहोस्, म इन्जिनियर बन्न मेरो माइन्डमा इन्जिनियर आविष्कार हुनुपर्छ, म डक्टर बन्न मेरो माइन्डमा डक्टर आविष्कार हुनुपर्छ। मेरो माइन्डमा चाहिँ मानौ एउटा पसले आविष्कार भएको छ, म एउटा के अरे एउटा पसल गर्छु भन्ने आविष्कार भएको छ, अब यसलाई इन्जिनियर बन भनेर बनाउन सकिने अवस्था छैन। हाम्रो माइन्डमा र हाम्रो सरकारको माइन्डमा पनि त्यो आविष्कार हुन आवश्यकता छ, नेपाल सरकारको माइन्डमा आविष्कार हुन आवश्यकता छ। यदि नेपाल सरकारले चाहने हो भने 1000 वैज्ञानिक, नेपाल संसारमा वैज्ञानिक छैनन्, आज नेपालीहरू नासामा गएर काम गरिरहेका छन्, नेपाली वैज्ञानिक हुँदैन भएको हो त होइन नि त। तर के भयो त भन्दा नेपाली वैज्ञानिक असिस्टेन्ट बनाइदिएको छ त्यहाँको मान्छेले। त्यहाँ गएर ऊ चाहिँ खुद चाहिँ आफू चाहिँ आफ्नो पावर देखाउन नपाएको अवस्था छ। अस्ति भर्खर प्रधानमन्त्रीजीको चाहिँ के अरे अपरेसन गर्दाखेरि चाहिँ विदेशी डक्टरै आउनु पर्यो, के नेपाली डक्टर नजाने हो त होइन नि त। हामी आफू नै कहीँ कता चाहिँ हामी कमजोर छौँ कि भन्ने मानसिकता जबसम्म हाम्रो यो न्यारो माइन्ड जुन चाहिँ हट्दैन नि, तबसम्म चाहिँ तपाईँको चाहिँ त्यो हजुरले भनेअनुसार सम्भव छैन भन्ने मेरो व्यक्तिगत एनालाइसिस हो। फेरि यो ठ्याक्कै यही हो या होइन?
त्यही त अघि तपाईँले भन्नु हो, जोड्न चाहेँ, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि ह्युमन क्यापिटलतिर अनि त्यस पछाडि माइन्ड पावरतिर न राज्यले सोच्यो न लगानी भयो, सर्टिफिकेटमा आधारित रहेर नम्बरिङ सिस्टमहरूमा गए। अब के छ, अब जस्तै नेपाललाई विकास गर्ने कुरा गरिँदैछ, समृद्धिका कुरा गरिँदैछ, उद्योग धन्दाका कुरा गर्दै गर्दा नेपाललाई पुग्ने ह्युमन क्यापिटल नपुगिसकेपछि के फेरि विदेशबाटै एक्सपर्टहरू ल्याउनु पर्ने स्थिति भयो, अनि विदेशबाटै विशेषज्ञ ल्याएर चाहिँ उच्च स्तरीय चाहिँ तपाईँको चाहिँ जनशक्ति नेपालमा प्राप्त नहुने स्थिति आउँदै गर्दाखेरि कसरी प्लानिङ गर्न जरुरी छ? अब जस्तै ह्युमन क्यापिटल सिर्जना गर्नु पर्ला, भोलिको दिनमा एक्सपर्टहरू चाहिएला, विषयगत विशेषज्ञहरू चाहिएला, इन्जिनियर चाहिएला, वैज्ञानिक चाहिएला, त्यसको एउटा चाहिँ ग्राउन्ड लेभलको प्लानिङ चाहिँ यस्तो किसिमको गर्न पाएदेखि हुन्थ्यो भनेर चाहिँ 2077 सालमा तपाईँले राज्यलाई अथवा देशलाई के शुभकामना दिन चाहन्छ सर?
म के भन्न चाहन्छु भने हामीले, नेपाल सरकारले र हामी सम्पूर्ण नेपाली जनताले अगाडि सरले भनेअनुसार यदि नेपालमा प्रशस्त के अरे तपाईँको चाहिँ नि उद्योग कल कारखानाहरू खोलिए भने, मलाई एउटा याद छ हाम्रो गाउँमा एउटा पानी मिल बनाएको थियो क्या सर।
पानी मिल बनेको थियो अनि मिल बिग्रियो। पानी मिलको चाहिँ जुन चाहिँ कुनै एउटा कुनै पाठ एउटा पूर्जा चाहिँ बिग्रेपछि चाहिँ नि कोदो लगेर चाहिँ मिलमा छोडेको 2 महिना पछाडि जाँदा पनि चाहिँ नि बुटोलबाट मान्छे आउन पर्ने, आउनै भएको छैन, आएकै छैन, 6 दिन हिँडेर आउनुपर्छ। त्यो आएर बनेपछि चाहिँ बल्ल चाहिँ के अरे जाने कोदोको पिठो लिएर जानु होला भन्ने चाहिँ पहिला पहिला पानी मिलभन्दा हाम्रो गाउँको मलाई याद आयो। नेपालमा तपाईँको चाहिँ नि त्यही हुन्छ। नेपालमा यदि मानव संसाधनको विकास गर्न सकिएन, नेपालमा ह्युमन के अरे तपाईँ चाहिँ रिसोर्सहरू चाहिँ हामी उत्पादन गर्न सकेनौँ, नेपालमा चाहिँ भनेअनुसार इन्जिनियर उत्पादन गर्न सकेनौँ, नेपालमा भनेअनुसारका डक्टर उत्पादन गर्न सकेनौँ, नेपालमा तपाईँको के अरे भनेअनुसारको चाहिँ तपाईँ चाहिँ गोल सेटिङ भएका मान्छे उत्पादन गर्न सकेनौँ, नेपालमा कर्मयोगीहरूको उत्पादन गर्न नसक्ने हो भने हामीले भोलि खोलेका कल कारखानाको लागि पनि हाम्रा नेपाली चाहिँ खारीमा गएर चाहिँ फेरि के अरे तपाईँको के अरे लेबरै बन्ने, उताका चाहिँ तपाईँ चाहिँ यहाँ ल्याएर चाहिँ डलरमा चाहिँ पे गर्नुपर्ने मान्छे ल्याउनु पर्ने अवस्था यथार्थ छ, देखिया छ। यहीँ अहिले तपाईँ चाहिँ ग्लोबल टेन्डरको लागि चाहिँ तपाईँ चाहिँ ठुल्ठुला चाहिँ टेन्डरहरू हाल्दाखेरि तपाईँ हामीले मैले त्यति जान्दिनँ, त्यही पनि यसो विचार गऱ्यो पुरै विदेशी ल्याउनु पर्ने अवस्था आएको छ।
एकदमै
कारण के त? कारण के त भन्दा हामीमा मानव संसाधनको विकास भएको छैन। नेपाल सरकारले म यो 2077 सालमा हार्दिक शुभकामना व्यक्त गर्दै 2077 सालमा नेपाल सरकारले त्यो गोल सेटिङ गरोस्, त्यो गोल सेटिङप्रति चाहिँ माइन जाओस् भन्ने चाहिँ म चाहिँ भन्न चाहन्छु।
एकदमै अत्यन्तै महत्त्वपूर्ण कुराहरू आइरहेका छ बिपी सर। अब हामी करिब करिब 1 घन्टा जति अन्तरङ्ग कुराकानी गरिसकेका छौँ। अब हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। अब अलिकति सारांशमा जाँदाखेरि नि सर, जस्तो अब नेपालले भनौँ न, अब राज्यले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर बारम्बार हामीले चाहिँ सुझाव दिँदै गइरहेका छौँ, सल्लाह गर्दै गइरहेका छौँ, तर राज्यले सुन्नेवाला पनि छैन र गल्नेवाला पनि छैन, हामी गलिसकेका छौँ। अब के छ, हामी नागरिकको तर्फबाट चाहिँ नेपाललाई चाहिँ अब आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको लागि, नेपालबाटै चाहिँ आम लेभलका वैज्ञानिकहरू बनाउनको लागि, इन्जिनियरहरू बनाउनको लागि, दार्शनिक बनाउनको लागि तपाईँ हामीले हाम्रो चाहिँ नागरिकको तर्फबाट चाहिँ के कस्ता चाहिँ योगदान दिन सकिएला, के कस्ता कार्यक्रमहरू बनाउन सकिएला, जसले गर्दा चाहिँ भोलिको दिनमा राज्यले पनि हामीले गरेको मेहनतलाई चाहिँ उनीहरूले तारिफ गरेर चाहिँ ल यिनीहरूले गरेको इनिसिएसन ठिक छ, जसरी चाहिँ महावीर पुनज्यूले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र जस्ता महत्त्वपूर्ण केन्द्रहरू सुरु गर्नुभयो, उता धुर्मु सुन्तलीले चाहिँ तपाईँको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जस्ता चाहिँ इनिसिएसन सुरु गर्नुभयो, बस्तीहरू विकास गर्नुभयो, त्यसरी नै हामीले पनि गर्न को बारेमा अलिकति यो 77 सालमा केही योजनाहरू बनाउन सकिन्छ कि सर?
म सरले भनेको कुराले गर्दा म एउटा मात्रै कुरा के भन्न चाहन्छु भने हामी संसारभरि सन् 2020 चल्दैछ, हामी विक्रमसम्म 2077 सालमा हामी आयौँ। हामी वर्षले बहुत जेठो विकासमा बहुत कान्छो भयौँ। वर्षले हामी 70मा पुग्यौँ, अरू 20मा, के अरे 77मा पुग्यौँ, अरू 20मा छन्। म एउटा मात्रै कुरा के गर्न चाहन्छु भने नेपाल सरकारको एउटा प्लानिङ होला, प्लानिङ छ, उसले गर्ला। म नेपाल सरकारको पनि मलाई चाहिँ यो गरेन त्यो गरेन भनेर चाहिँ कुरा काट्न मन लाग्दैन। तर हामी आम नागरिकले पनि हामी जहाँ छौँ त्यहीँबाट एक कदम बढ्ने, एक कदम, म एउटा मात्रै उदाहरणमा भन्न चाहन्छु। हाम्रो घर 5 आना जग्गामा बनेको छ, उदाहरण है, हाम्रो घर 5 आना जग्गामा बनेको छ। 5 आना जग्गाको घर 3 तले छ, 5 तिया 15 आना हुन्छ। 15 आना सफा गर्छौँ, तर 15 आना सफा गरेको चिज बाहिर हाम्रो घरको अगाडि चाहिँ 2 आना बाटो छ, त्यो बाटो हामी सफा गर्दैनौँ। 15 आना त हाम्रो सफा भयो, तर 2 आना हाम्रो सफा हुँदैन घरको अगाडि। नेपाललाई सुन्दर राख्नका निम्ति आम नागरिकले एक घर एक आँगन, बाहिरको चाहिँ बाटो एउटा आँगन बराबरको बाटोलाई मात्रै सफा गऱ्यौँ भने पनि काठमाडौँ जस्ता, विराटनगर जस्ता, तपाईँको के अरे पोखरा जस्ता यी ठुला ठुला सिटीहरू सफा हुनका लागि सिर्फ 5 मिनट लाग्छ। 5 मिनटमा चिटिच्याट्ट सफा हुन्छ। तर हामीले सोच्दैनौँ। हामी आम मान्छेले के भन्छौँ भने हेर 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 यहाँ बाहिर बाटो यति फोहोर छ, यो नेपाल सरकार खत्तम हो, हाम्रो कुरो नै खतमबाट सुरु हुन्छ। हामीले सुरु गरौँ। धुर्मु सुन्तलीले आँट गरेर एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बन्न सक्छ, महावीर पुनले आँट गरेर एउटा चाहिँ एउटा चाहिँ अनुसन्धान केन्द्र बन्न सक्छ, एकजना तपाईँको चाहिँ नि कुलमान घिसिङजीले चाहिँ नि आँट गर्दा यो देशमा चाहिँ आज चाहिँ बिजुली धेरै भयो, धेरै बाल भन्न सक्ने क्षमता चाहिँ आउन सक्छ भने आदरणीय दर्शकवृन्द, तपाईँले र मैले आँट गऱ्यौँ भने यो नेपाललाई सुन्दर, स्वच्छ, समृद्ध बनाउनको निम्ति कुनै पनि ठुलो कुरा छैन। तर तपाईँ हामी आँट गर्नुपर्छ। तपाईँ हामीले पोजिटिभ सोच्नुपर्छ देशको बारेमा। तपाईँ हामी नेपाल आमा प्रति तपाईँ हामीले बी पोजिटिभ सोचौँ। यदि हामी यो धरतीमा जन्मेका छौँ, यो धरतीमा टेकेका छौँ र यो धरतीमा हामी बाँचेका छौँ, यो धरतीले उत्पादन गरेको अन्न खाएका छौँ र यो धरती ले हामीलाई चाहिँ बचाएको छ, यहाँका प्राकृतिक सुन्दरता हेर्नका निम्ति चाहिँ विश्वबाट मान्छेहरू बोलाउनु छ, पर्यटनलाई चाहिँ म्याक्सिमम रूपमा चाहिँ अगाडि बढाउनु छ भनेपछि सबैभन्दा पहिला तपाईँ हाम्रो माइन्ड सफा हुनुपर्छ। तपाईँ हाम्रो माइन्ड सफा भयो, तपाईँ हामी बी पोजिटिभ भयौँ भनेपछि यो नेपाल सफा हुन बेर लाग्दैन। आज त के भइदियो हेर्नुहोस् त, आज त हेर्नुहोस् नेपालमा चाहिँ टुरिस्टहरू आउँछन्, पूर्व पश्चिमका टुरिस्टहरू नेपालमा आउँछन्। नेपालमा तपाईँ हाम्रो चाहिँ सफा ठाउँको फोटो खिच्दैनन्, एकदम गएर तपाईँ चाहिँ पुरा चाहिँ तपाईँ चाहिँ के अरे चाहिँ जहाँ फोहोर छ, जहाँ तपाईँको चाहिँ के अरे चाहिँ नराम्रो छ, जहाँ नाङ्गा मान्छेहरू छन्, जहाँ खान नपाएका मान्छेहरू तिनीहरूको फोटो खिच्छ। त्यस पछाडि गएर चाहिँ तपाईँ चाहिँ गएर चाहिँ आफ्नो श्रीमतीले भन्छ, देख डार्लिङ नेपालको हालत यस्तो छ भनेर देखाइदिन्छ। त्यो हामीभित्रको घर हामीले सफा गर्न सकेका छैनौँ, अनि अर्कालाई के को लागि दोष दिनु पर्यो? म मेरो घर अगाडिको बाटो सफा छैन, मैले अरू दोष दिएर के गर्ने? मेरो घर अगाडिको चाहिँ प्लास्टिक चाहिँ मैले माथिबाट थर्पाएर चाहिँ मैले तल चाहिँ बाटोमा चाहिँ कसैले देख्यो कि भनेर चाहिँ बाटोमा फाल्छु। रातिको 12 बजे चाहिँ बागमतीमा सफाइ अभियान चाहिँ सुरु भएको चाहिँ आज यत्रो हप्ता भइसक्यो, बागमतीमा अहिले पनि पानी चाहिँ कालो बग्दैछ। किनभने चाहिँ एकातिर एउटा अभियान चलेको छ, अर्कोतिर चाहिँ फेरि अर्काले के गर्दैछ, लुकेर रातिको 12 बजीमा चाहिँ फोहोर फालेको छ। भनेपछि यो हाम्रो फोहोरी माइन्डले कहिले सफा हुन्छ? फोहोरी माइन्ड सफा नहुन्जेलसम्म न त सरकारले केही गर्न सक्छ, न त तपाईँ हाम्रो माइन्डलाई नधोउन्जेलसम्म यो देश धोइन सक्दैन सक्ला जस्तो मलाई लाग्दैन। द्रोण सर,
बिबी सर, जस्तो सरले अत्यन्तै महत्त्वपूर्ण टर्निङ पोइन्टमा चाहिँ यो प्रसङ्गलाई ल्याउनु भयो, जस्तो यति धेरै विकराल स्थितिलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि चाहिँ अब आमूल रूपमा परिवर्तन गर्नको लागि एक किसिमले चाहिँ तयारी हुने बेला भएको छ। अब यस्तो अवस्थामा हामीले कसरी चाहिँ जस्तै आम नागरिकको तर्फबाट चाहिँ के के इनिसिएसन, जस्तै तपाईँले जस्तो मेन्टालिटीको चेन्ज गर्नको कुराहरू रहे, माइन्ड सेट चेन्ज गर्ने कुरा रहे, सरसफाइका कुराहरू रहे, विकास र समृद्धि ल्याउनको लागि चाहिँ अब सरकारको मात्रै बाटो हेरेर अथवा सरकारले मात्रै भनेको कुरा मान्ने भन्दा पनि हामीले कस्तो किसिमको अब चाहिँ हेबिट भनौँ न, दैनिक जीविकाहरू, दैनिक हेबिटहरू कस्तो बनाउन जरुरी छ अबको यो नयाँ वर्षमा, जसले गर्दा चाहिँ तल्लो लेभलबाट अथवा ग्रामीण तहबाट चाहिँ ग्रासरुट लेभलबाट चाहिँ यो विकासमा चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ सर तपाईँलाई सारांशमा भन्दा सर?
मैले यहीँनिर भन्छु कि सर, हामीले चाहिँ नि म आम दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने यो नगरौँ है भन्ने कुरामा ट्राई नगरौँ क्या। हामी ट्राई गर्छौँ, ट्राई गर्दा बिग्रेका छौँ। आज यो देशमा लकडाउन छ, कतिपय मान्छेले ट्राई गरिन्छ, बाटोतिर कस्तो रहेछ भनेर हेर्न जान पर्यो भनेर जानुहुन्छ। हेर्नु त ट्राई क्या, त्यो नगर्ने ट्राई किन गर्नु पर्यो? अनि अस्ति मेरै साथी एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ बाटोतिर कस्तो छ भनेर निस्किनु भएछ अरे, अनि पुलिसले चाहिँ समाएर चाहिँ 3 घन्टा राख्दैछ। बाटोतिर जब कोरोना भाइरस आएको छ, हामी मर्दैछौँ, तपाईँले भेट्यो भने तपाईँ पनि मर्न सक्नुहुन्छ, यति डेन्जर भयाकाल स्थिति छ भन्ने बेलामा त हामीले ट्राई गर्छौँ। बाटोमा फोहोर नफाल्ने ट्राई गरौँ न त, बी पोजिटिभ ट्राई गरौँ न त, कुनै ट्राई गर्दैछ कसैप्रति हेर्ने पोजिटिभ हेर्ने ट्राई गरौँ न त। हामी नेगेटिभ ट्राईतिर लागेका छौँ क्या। हामी त त्यो प्रयोगशालामा पनि नेगेटिभ प्रयोगशाला बनाएका छौँ। हाम्रो मेन्टालिटी, हाम्रो थिङ्किङ पोजिटिभ बनाऊ। अन्तिममा यही भन्न चाहन्छु सर, हाम्रो सोच पोजिटिभ बनाऊ, हाम्रो व्यवहार पोजिटिभ बनाऊ, हामी ट्राई नगरौँ। आज फालेर हेर्छु के हुँदो रहेछ बागमतीमा, आज फालेर हेर्छु के हुँदो रहेछ विष्णुमतीमा, आज फालेर हेर्छु के हुँदो रहेछ धोबी खोलामा, नभनौँ। एउटा कसैले फाल्दैछ भने पनि यहाँ नफाल भनेर सिकाउँ।
यहाँ त के भयो भन्दा हामी ट्राई गर्दा गर्दै कोही मान्छे एकदम खुसी हुँदै, अस्ति एकजना भाइ खुसी हुँदै आउनु भएको थियो, आज गजबले घुम्यो, पुलिसले देख्दै देखेन। ल हेर्नुहोस् है, यहाँनिर पुलिसले देख्दै देखेन, आज यति मजाले घुम्यो नि, थुप्रैले समायो, मलाई त त्यति ठुला कुरा गर्छ। भनेपछि त्यो एटिट्युड हेर्नुहोस् त, एटिट्युड त्यस्तो छ। त्यो भएर कमसे कम आदरणीय दर्शकवृन्द, आदरणीय सम्पूर्ण साथीहरू, आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, 2076 साल हामीले जसरी बितायौँ, आउँदो 5 वर्ष यो 77 साललाई कम्तीमा हाम्रो 5 वर्ष हामी हाम्रो लाइफलाई, हाम्रो जीवनलाई, हाम्रो सोचलाई परिवर्तन गर्छु भनेर आज बेलुका कसम खाउँ। घरभित्रबाट विक्रमसम्म 2070 साललाई स्वागत गरौँ। बम पड्काउनु पर्दैन स्वागत गर्नका निम्ति, अन्तरात्माबाट स्वागत गर्दा हुन्छ। पटाका फोड्नु पर्दैन स्वागत गर्नका निम्ति, भित्री अन्तरात्माले चाहिँ स्वागत गरौँ। आज सम्पूर्ण जसले यो भिडियो हेर्नु भएको छ उहाँहरूले 2070 सालको लागि एउटा सानो गोल सेटिङ गर्नुहोस्। जीवनमा मैले 70 सालमा यो चिज एचिभ गर्छु भनेर भन्नुहोस्। कोरोना भाइरससँग लड्नका निम्ति आफ्नो ह्युमन पावरलाई चाहिँ बलियो राख्नुहोस्। मैले यही भन्न चाहन्छु द्रोण सर।
धेरै धेरै धन्यवाद बिपी सर, यहाँले साह्रै महत्त्वपूर्ण समय र अत्यन्तै महत्त्वपूर्ण विचार दिनुभएको छ। हाम्रो आम आदरणीय दर्शकबिनहरू विश्व दर्शन मिडिया ग्रुपको यो जुन प्रस्तुतिमा युनिभर्सल प्रत्यक्ष हेर्नु भएको छ, पक्कै पनि भोलिको दिनहरूमा थप अनलाइन किसिमका ट्रेनिङहरूको लागि, मोटिभेसनल सेमिनारको लागि र गोल सेटिङ गर्नको लागि पक्कै पनि बिपी सरले हामीलाई थप साथ दिनुहुनेछ। त्यसको लागि हामीले तपाईँले आफ्नो कमेन्टमा आफ्नो जिज्ञासाहरू यहाँले राख्न सक्नुहुन्छ र आगामी दिनमा फेरि पनि यस्तै किसिमका अन्तरङ्गमा म बिपी सरलाई निमन्त्रणा गर्ने बाचाका साथ आजको कार्यक्रमबाट म प्रस्तुता द्रोण पराजुली र साथमा बिपी सरलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।
सरलाई पनि धेरै धेरै धन्यवाद द्रोण सर। द्रोण सरले पनि आज यो लकडाउनको अवस्थामा यहाँ बसेर मेरा यी तिता मिठा एउटा भोगाईहरू, तिता मिठा चिजहरू राख्न पाउने यो विश्व दर्शन मिडिया ग्रुप र त्यस्तै गरेर तपाईँको के अरे जुन हाम्रो अनलाइन टिभीले चाहिँ जुन आज मलाई एउटा मौका दिनुभयो, यहाँहरूको सम्पूर्ण परिवारप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आउँदो फेरि पनि लास्टमा आउँदो विक्रम सम्वत 2070 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुख समृद्धि तपाईँको जीवनमा आओस्, कहिल्यै पनि नेगेटिभ विचारहरू हाम्रो माइन्डमा नआउन्, आम नेपालीको माइन्डमा नआउन् र यो कोरोना भाइरसले छिटोभन्दा छिटो हाम्रा यी पशुपतिनाथ, हाम्रा के अरे सम्पूर्ण हाम्रा देवी देवता, हाम्रा कुल देवताहरूले हामीलाई रक्षा गरून् र हाम्रो यो 2077 साल सबैको लागि सबभन्दा स्मरणीय सालको रूपमा, सबभन्दा महत्त्वपूर्ण र पोजिटिभ सालको रूपमा बितोस् भन्ने शुभकामना सहित म यहाँहरू समक्ष पनि अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्कार सर।
हस्, धन्यवाद।